नमस्कार, म लक्ष्मी मल्ल। यो प्रतिवेदन सार्वजनिक त भयो, तर प्रतिवेदन सार्वजनिक भएर हामी त्यति सन्तुष्ट छैनौँ। जुन हामीले प्रतिवेदनमा जुन आउन पर्ने कुरा हो होइन, त्यो तथ्य सत्य नखुल्नाले हामी चाहिँ निर्मलाले न्याय पाउँछिन् भन्ने कुरामा हामी अठोट छैनौँ। र जबसम्म यो प्रतिवेदनमा जुन हामीले किटाणीसहित किटाण गरेर जुन जुन मान्छेको नाम तोकिएको थियो त्यो मान्छेको नाम पनि आएको छैन। र जबसम्म त्यो जुन हत्यारा हो त्यो हत्यारालाई अगाडि ल्याएर सरकारले कानुनको कटघरामा ल्याउँदैन र जुन तिनी बम दिदीबहिनीहरू छन् तिनी बम दिदीबहिनीहरूलाई आफ्नो जिल्लाबाट बाहिर किन लग्यो? यहाँबाट लग्दाखेरि दार्चुला लैजान्छु भन्ने, अहिले लगेर धारचुला राख्ने होइन, त्यो राख्नको कारण के हो? अनि र त्यो प्रतिवेदनमा जति पनि आएका कुराहरू हुन् त्यो कुरामा हामी विश्वास छैनौँ। हामीले दिएको, हामी पब्लिक, हामी जनताले दिएको कुरा चाहिँ एउटा छ र प्रतिवेदनमा चाहिँ त्यो जुन हामी बोलिरहेको कुराहरू छ उहाँ गृह मन्त्रालय र गृह मन्त्रालयमा गएर प्रधानमन्त्रीसँग गएर जुन हामीहरू बोलेका कुराहरू छन् त्यो कुरामा चाहिँ किटाणीसहित आइपुगेको छैन।
निर्मला हत्याकाण्डको बारेमा जुन अहिले सरकारले गठित एउटा आयोग थियो, त्यो आयोगले आफ्नो प्रतिवेदन बाहिर ल्याएको छ। तर कञ्चनपुरका जो स्थानीय वासीहरू थिए, न्यायको आन्दोलनको लडाइँमा लागेका थिए, प्रहरी प्रशासनले त्यति बेला कमी कमजोरी गर्यो, घटनालाई लुकाउन चाह्यो भन्ने हिसाबका जुन कुराहरू बाहिर आए, त्यसपछि चाहिँ सरकारले आयोग पठायो। आयोगले आफ्नो हिसाबको छानबिन समितिले जुन एउटा प्रतिवेदन ल्यायो, त्यसले कता कता अपराधीलाई अझै संरक्षण गरेको अवस्था छ। जसको कुरा के देखिन्छ भने प्रतिवेदन सार्वजनिक गर्नु पूर्व समितिकै सदस्य वीरेन्द्र केसीजीले आफूलाई असुरक्षा महसुस भएको भन्ने कुरा राख्नुभएको थियो र त्यसैलाई आधार मानेर उहाँले राजीनामा गर्नुभएको थियो। कता कता यो घटना दरबार हत्याकाण्ड जस्तै निर्मला हत्याकाण्ड भयो, किनभने त्यति बेला पनि समितिमा माधव नेपालले चाहिँ राजीनामा दिएका थिए र त्यही प्रकृतिको यो घटना हुँदाखेरि यसमा वीरेन्द्र केसीले राजीनामा दिएका छन् र यो घटनालाई पनि केही तत्त्वले अझै पनि दबाउन खोजेको आभास हामी कञ्चनपुरवासीहरूलाई लागेको छ, जसको परिणामस्वरूप न्यायको आन्दोलनलाई यहाँका जनताले अहिले पनि देशभर चाहिँ लागिरहेका छन्, लाग्नेछन्। तर केही समयको लागि चाहिँ अहिले जुन नेपालीहरूको महान चाड दसैँ आएको छ, तर हामीहरू त दसैँको खुसियालीमा त्यति खुसी छैनौँ। तर जो आम नेपाली जनता जो वैदेशिक रोजगारमा गएका थिए उहाँहरूलाई नेपाल प्रवेश गर्नको लागि असहज अवस्था नहोस्, उहाँहरू चाहिँ महँगो मारमा नपरुन् भन्ने हिसाबले यो आन्दोलनलाई केही समयको लागि चाहिँ स्थगित गरिएको छ। तर मौन आन्दोलनका कार्यक्रमहरू जारी नै रहनेछन्। तर सरकारले एउटा गम्भीरताका रूपमा के अगाडि बुझिदिनु पर्यो भने जुन मतियारको रूपमा चाहिँ तत्कालीन एसपी अधिकृतहरू जो छन्, प्रहरीका अधिकृतहरू जो छन्, तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने कि नल्याउने प्रश्न यहाँ खडा भएको छ। यदि उहाँहरूलाई कानुनको दायरामा ल्याउने हो भने निर्मला हत्याकाण्डका दोषी टाढा जान सक्दैनन्, यही सेरोफेरोमा उनीहरू चाहिँ भेटिन सक्छन्। तर प्रहरीले आफ्नो साख जोगाउनको लागि यो कार्य गर्छ कि गर्दैन, हामी यतापट्टि पनि हेर्न गाह्रो छ, हेर्नुपर्ने अवस्था छ। र सरकारले अहिले घुमाउरो पारामा आफ्ना कार्यकर्ताहरूलाई जुन अरिङ्गालको रूपमा चाहिँ बाहिर आउनुहोस् भन्ने कुरा गरेका थियो, अहिले नेपाल प्रहरीका अधिकृत सर्वेन्द्र खनालको उसमा चाहिँ विरुद्धमा चाहिँ नाराबाजी गराउनु थाल्नुभएको छ। उहाँको राजीनामा माग गरिएको छ। राजीनामा सर्वेन्द्र खनालको होइन, गृहमन्त्रीको राजीनामा आउनुपर्छ, किनभने गृहले प्रशासन राम्रोसँग चाहिँ कन्ट्रोलमा ल्याउन सकेको छैन, गृहमन्त्रीको नै राजीनामा हुनुपर्छ। यो निर्मला हत्याकाण्ड यति सहजै रूपमा चाहिँ सतहबाट चाहिँ समाप्त होला जस्तो लाग्दैन। यसको लागि चाहिँ ठुलो आन्दोलनको आँधीबेरी जब आउँछ, सरकार त्यो झेल्नको लागि चाहिँ बाध्य हुनुपर्छ। धन्यवाद।
लामो समयपछि हामीले प्रतिवेदन पेश गर्नुपर्छ भनेर गृह मन्त्रालयलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ काठमाडौँ गएर, र त्यो प्रतिवेदन पेश भइसकेपछि पनि निकै लामो समयपछि सार्वजनिक गरियो। त्यो मानेमा हामी ढिलो भए पनि यो प्रतिवेदन चाहिँ सार्वजनिक गरियो। हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ त्यसका लागि। र त्यो प्रतिवेदनमा उल्लेखित भएका के आकांक्षामा परेका दोषी देखिन्छन् त्यसमा प्रतिवेदनमा धेरै रूपमा मैले पनि अध्ययन त नगरेको अवस्था हो, तर सर्टकटमा हेर्ने बेला त्यो केही मात्रामा त्यो जो दोषीको रूपमा त्यो प्रतिवेदनले तथ्य कुरा त भनेको छैन, यिनै दोषी हुन् भनेर, र दोषीको रूपमा जो देखिएका पात्रहरू छन् तिनलाई चाहिँ निगरानीमा राखेर त्यो कारबाही अगाडि बढाएपछि सायद दोषी छिटोभन्दा छिटो बाहिर आउँछ कि भन्ने यो प्रतिवेदनले हामीमा अलिकति आशा चाहिँ दिलायो। र अब फेरि यो प्रतिवेदन मात्रै पेश गरेर, प्रतिवेदन मात्रै सार्वजनिक गरेर कञ्चनपुरवासी चुप लागेर बस्दैन। प्रतिवेदन सार्वजनिक गरे लगत्तै ती पात्रहरूलाई अनुसन्धानमा ल्याएर हुन्छ या कसरी हुन्छ, वास्तविक बलात्कारी र हत्यारालाई चाहिँ सार्वजनिक गर्नुपर्छ। र अहिलेसम्म यो दोषीका रूपमा राखिएका केही पात्रहरू थिए, दिलीप सिंह विष्ट लगायतका अरू के अरे चक्रदेव बडो, यिनीहरूले पाएको यातना बारी सरकारले के हेरेको छ, उहाँहरूलाई कसरी फेरि पुनः उनीहरूको पहिलाकै उसमा आउँछन्, त्यो चाहिँ सरकारले ध्यान दिनुपर्छ। र यी प्रमाण लुकाउनेदेखि लिएर यी दोषीलाई बचाउनेदेखि लिएर अहिलेसम्म जति प्रहरीले गरेको जति दोष छ, मानव जो डिएनएका रूपमा, डिएनए परीक्षणका रूपमा चाहिँ एक किसिमको नाटक गरिएको थियो, यो प्रतिवेदनले छर्लङ्ग गरिएको छ, ती दोषीहरूलाई पनि कारबाही हुनुपर्छ।
अब प्रतिवेदन सार्वजनिक गर्नु भने तपाईँको सकारात्मक कुरो त हो, तर प्रतिवेदन सार्वजनिक गरेर मात्रै भयो त्यसलाई चाहिँ कार्यान्वयनमा आखिरमा वास्तवमा सत्य तथ्य के हो त त्यो बाहिर ल्याउने कुरा नै सबभन्दा ठुलो कुरा हो। दोषी जो पनि छ त्यो उम्किनु हुँदैन भन्ने कुरा। र हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि यो राज्य व्यवस्थाले जनतालाई न्याय दिन सक्दैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र यो कुरा हामीहरूले भनौँ त पहिल्यैदेखि नै यो गलत भइरहेछ होइन। यो कुराले गर्दाखेरि भनौँ त समाजमा भोलि जनताले न्याय दिन नसक्ने कुरा भनेर हामीलाई पहिला नै थाहा थियो र यसको लागि अलिकति फरक तरिकाले सङ्घर्ष गर्नुपर्ने देखिएको छ। र अझै पनि नागरिकहरूले एउटा नागरिक समाज जो एउटा आन्दोलन उत्थान गर्नुभएको छ, यो उत्थानमा सबैले यो आन्दोलनलाई चाहिँ सहभागी गराएर सबैले सहभागी भएर एउटा न्याय र न्यायको निम्ति सत्यताको निम्ति र एउटा दबावमूलक कार्यक्रम सबैले आफ्नो तरिकाबाट शान्तिपूर्ण आन्दोलन गरेर प्रतिवेदन के हो त वास्तविक कुरा त्यो चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा नै सबभन्दा ठुलो हो भन्दै म यति कुरा राख्न चाहन्छु।
वास्तवमा यो उच्चस्तरीय छानबिन समिति गठन भएको थियो, विभागीय समिति हो। यो समितिको चाहिँ प्रतिवेदन आयो, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग पनि थियो होइन। त्यो माग भएको कारणले पनि अब यो वास्तवमा यो छानबिन समितिको उच्चस्तरीय विभागीय छानबिन समितिको चाहिँ प्रतिवेदन चाहिँ बाहिर आउने कुरा धेरै कम हुन्छ। तर यसपालि चाहिँ नेपाल सरकारले जो यो चाहिँ उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको त्यसका लागि नेपाल सरकारलाई धन्यवाद छ। सबैले त्यो कुरा थाहा पाउने मौका पाए। र तर यो के अरे उच्चस्तरीय छानबिन समितिको जो प्रतिवेदन छ त्यसमा सकारात्मक कुराहरू पनि छन्, केही चाहिँ कमी कमजोरीहरू पनि छन्। अब सकारात्मक कुरा त एउटा त सार्वजनिक हुनु नै सकारात्मक हो, त्यो पहिलो कुरा भयो। अनि जो दोस्रो कुरा चाहिँ एउटा हिस्ट्री जो जो यहाँको आम नागरिकले सबैले पीडितले आम नागरिकले जो जो कुरा भनेको थिए त्यही रेफरेन्स दिएर त्यसमा कुरा गरिएको छ। अर्को कुरा अब अन्तमा निष्कर्ष र सिफारिस भन्ने जो कुरा छ, सिफारिसमा वास्तवमा जो प्रहरीद्वारा एकदम लापरवाही भएको, चरम लापरवाही भएको, त्यो के अरे यो सबुत प्रमाण नष्ट गर्ने काम भएको र अन्य अन्यको हकमा पनि धेरै कुरा नयाँ कुराहरू बाहिर आएका छन्। यो कुरामा चाहिँ यसरी चाहिँ फलानालाई यसरी कारबाही गर्नुपर्छ भनेर औँल्याएर किटान गरेर प्रतिवेदनमा आउनु पर्थ्यो। त्यो चाहिँ सिफारिसमा देखिन। सिफारिसमा अलिकति लटपटका कुराहरू आछन् होइन, डोलमोलका कुरा आछन्, स्पष्ट कुरा आउन त्यो हदैसम्मको कारबाही गर्नुपर्छ। एउटा अपराधी त भइहाल्यो, बलात्कार गर्ने हत्या गर्ने भइहाल्यो, त्यसलाई ढाकछोप गर्ने अरू ठुलो अपराधी हो को हुन्थे ठुलो अपराधी जो त्यो के अरे प्रतिवेदनमा औँल्याइएको छ उनीहरूमाथि हदैसम्मको कारबाही गर्नुपर्छ भनेर आउनु पर्थ्यो, त्यो आएन। त्यसका लागि हामीले अब फेरि हजुर त्यही त भने मैले अब त्यो यो छानबिन गर्ने एउटा आधार त अब अनुसन्धान गर्ने आधार त केही कुराहरू त्यसमा छन् होइन। जस्तो बम दिदीबहिनीकै कुरा, उसको बुवा के अरे बबिताको बुवाका कुरा पनि आछन्, यहाँ के अरे ट्युसन सेन्टरमा गएर यस्तो भनिदिनु यस्तो भनिदिनु, त्यसका पछाडि त केही कारण छ नि त हो। त्यहाँबाट अब अनुसन्धान सुरु हुनु पऱ्यो अनि त्यो प्रहरी मार्फत पनि अनुसन्धान सुरु हुनु पऱ्यो।
र अन्य अन्य कुरा पनि छन् होइन। त्यो कुराहरूबाट अनुसन्धान सुरु गर्यो भने मेरो विचारले यदि सरकारले चाह्यो भने, इच्छा शक्ति राख्यो भने यो अपराधी बाहिर आउन सक्छ।
सरकारलाई धन्यवाद दिन चाहन्छु, किनकि कञ्चनपुरको एउटा माग थियो। उच्च स्तरीय छानबिन समितिले जो गृह मन्त्रालयलाई प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन गएर कुनै कुनामा थन्किने हो कि भन्ने जुन पिर थियो, त्यो नभइकन अहिले जे जसरी भए पनि सार्वजनिक भयो। सार्वजनिक गरेकोमा सरकारलाई धन्यवाद। र अब सार्वजनिक मात्र गरेर पुग्दैन, सार्वजनिक गरिएको प्रतिवेदनमा जुन पात्रहरू छन्, जसलाई दोषी देखाइएको छ, ती दोषी देखाइएका पात्रहरूमाथि सशक्त कारबाही होस् र उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएर कानुनी कारबाही होस् भन्ने हाम्रो अहिले अबको माग रहनेछ। निर्मलाका हत्याराको पहिचान त हुनैपर्छ, राज्यले गर्नैपर्छ। यदि राज्यले निर्मलाका हत्यारालाई लुकाउने नै हो भने यो सरकार बसिराख्नु कुनै औचित्य छैन। जनताले चुनेर जनताको लागि, जनताले नै जनताको लागि यदि यो शासन सत्ता यो सरकार बनेको हो भने जनताका इच्छा आकाङ्क्षा र आवश्यकता अनुसार चल्नुपर्छ। जनताको अहिलेको आवश्यकता भनेको मात्र न्याय हो। यदि यो सरकारले जनतालाई न्याय दिन सक्दैन र न्याय दिनको लागि आनाकानी गर्छ, पछाडि हट्छ भने यो सरकारले कुर्सीमा बसिराख्नु कुनै औचित्य छैन। जनताको भावनामाथिको खेलवाड हुनेछ भन्ने लाग्छ।